नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले शिक्षा क्षेत्रसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ र सोका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपालको पहिलो हरित विद्यालय वज्र एकाडेमीका कार्यकारी निर्देशक भुपेन्द्र विक्रम थापाज्यूलाई। विशेष गरी उहाँसँग चाहिँ हामीले यो हरित विद्यालयको अवधारणा कस्तो अवधारणा हो, यसको अभ्यास चाहिँ कसरी हुनुपर्छ र उक्त विद्यालयले चाहिँ कसरी चाहिँ यो हरित विद्यालयको अवधारणालाई अगाडि बढाएको छ, साथै नेपाल सरकारको मापदण्डहरू के छन् र अन्य विद्यालयहरूले पनि यसमा कतिको रुचि चाहिँ राखेको अवस्था छ, साथै अहिले चाहिँ जुन रूपमा सरकारले यो शिक्षा विधेयकलाई चाहिँ अगाडि बढाएको छ, यो संसदमा अहिले यो पास हुने चरणमा अथवा भनौँ छलफलको चरणमा चाहिँ पेश भएको छ र यो विधेयक चाहिँ अब कसरी आउनुपर्छ भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर उहाँसँग चाहिँ हामीले कुराकानीहरू गर्न गइरहेका छौँ र सोपूर्व यहाँहरूमाझ राख्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। भुपेन्द्र विक्रम थापा पेसाले एक शिक्षासेवी हुनुहुन्छ, जो विगत 2.5 दशकदेखि शिक्षण पेसामा सक्रिय रहँदै आउनुभएको छ। सिन्धुपाल्चोक जिल्ला स्थित बाह्रविसे नगरपालिका 9 मा जन्मनुभएका थापाले त्रिवीबाट शिक्षा संकाय अन्तर्गत बीएड, व्यवस्थापन संकाय अन्तर्गत एमबिएस हुँदै एमफिलसम्मको अध्ययन पुरा गर्नुभएको छ। सामुदायिक र संस्थागत विद्यालयमा अध्यापन तथा विद्यालय व्यवस्थापनमा लामो अनुभव हासिल गर्नुभएका उहाँ शिक्षा क्षेत्रमा पृथक पहिचान बोक्दै आएको हरित विद्यालय वज्र एकाडेमीको कार्यकारी निर्देशक हुनुहुन्छ। त्यसो त वज्रबाराही कलेजमा प्राध्यापनरत थापा बाह्रविसे नगरपालिकाको नगर शिक्षा समिति सदस्य समेत हुनुहुन्छ। उहाँले आफ्नै गाउँठाउँ स्थित सामुदायिक विद्यालय सरस्वती माविको विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएर समेत कार्यभार सम्हालिसक्नु भएको छ। भुपेन्द्र विक्रम थापाको अर्को परिचय भनेको सामाजिक अगुवा र सहकारी अभियन्ताको रहेको छ। वज्र फाउन्डेसन नेपालको विगत लामो समयदेखि कार्यक्रम संयोजकको भूमिकामा रहेर कार्यभार सम्हाल्नु भएको थियो। राम्चे बचत तथा ऋण सहकारीलाई नमुना सहकारीको रूपमा स्थापित गर्ने कार्य होस् कि आफ्नै गाउँमा स्वास्थ्य चौकी स्थापना तथा सडक निर्माण कार्य, यसका निम्ति उहाँले निर्वाह गर्नुभएको भूमिकाको मुक्त कण्ठले प्रशंसा हुने गर्दै आएको पाइन्छ। शिक्षा क्षेत्रमा राज्यले लगानी विस्तार गरी सामुदायिक विद्यालयको उचित व्यवस्थापन नगर्दासम्म देशले खासै प्रगति गर्न नसक्ने उहाँको भनाइ छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
नमस्कार, धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ त?
अहिले विद्यालयकै गतिविधिहरूमा, खास गरेर यो ग्रिन स्कुल के हो भन्ने सन्दर्भमा अलिकति खोज अनुसन्धानमा पनि व्यस्त छौँ हामी। स्कुललाई अझ व्यवस्थित कसरी बनाउँदै लैजाने भनेर स्कुलकै विकास निर्माणको काममा व्यस्त छौँ।
यहाँले चाहिँ विद्यालयको सन्दर्भ उल्लेख गर्नुभयो होइन, वज्र एकाडेमी चाहिँ नेपालको पहिलो हरित विद्यालय जसले नयाँ अवधारणा अनुरूप शैक्षिक गतिविधिलाई चाहिँ यो वातावरणसँग जोडेर होइन, ग्रिनरीसँग चाहिँ जोडेर अगाडि बढ्ने एउटा चाहिँ नि जुन अवधारणासहित अगाडि बढ्नु भएको छ। वास्तवमा यो अवधारणा चाहिँ कसरी चाहिँ अगाडि आयो र विद्यालयले चाहिँ यो हरित विद्यालय अन्तर्गत कस्ता खालका कार्यक्रमहरू चाहिँ अगाडि बढाएको छ त?
यसको चाहिँ पृष्ठभूमि अलि लामो नै छ। यो संयुक्त राष्ट्र सङ्घले चाहिँ 1923तिर एउटा अध्ययन गरेको थियो। मानिसहरूले प्राकृतिक स्रोत साधन चाहिँ सदुपयोग गर्दै जाँदाखेरि यसको स्कार्सिटी हुन सक्ने सम्भावना र आगामी पुस्ताले चाहिँ अझ धेरै समस्या भोग्न सक्ने सम्भावना, विकसित राष्ट्रहरूका विकास निर्माणका कामले गर्दाखेरि विकासशील र अझ अविकसित देशहरूले भोग्नुपर्ने समस्याहरू लगायत एकदमै व्यापक एउटा अध्ययन, ब्रुन्टल्यान्ड स्टडी रिपोर्ट भन्छ त्यसलाई, त्यसले चाहिँ त्यो रिपोर्टमा बताएपछि त्यति बेलादेखि चाहिँ यो ग्रिन स्कुलको कन्सेप्टहरू अलिअलि विकास हुँदै आयो र अहिले हामीले बुझ्दाखेरि खोज्दाखेरि रेकर्डमा रहेको ग्रिन स्कुल भनेको चाहिँ बाली इन्डोनेसिया, दक्षिण अफ्रिकामा ग्रिन स्कुल भनेर स्थापना भएको छ 2008 सालतिर। वज्र एकाडेमी भनेर नेपालमा पहिलो हरित विद्यालय भनेर हामीले त्यही पेरिफेरीमा चाहिँ हामी स्थापना भएका हौँ। सामान्य बुझाइमा चाहिँ हरित विद्यालय भनेको खालि त्यो बोट बिरुवासँग सम्बन्धित हो। स्कुलको कम्पाउन्डभित्र हरियो बगैँचा छ, खेतीपाती गरिएको छ, अनि फुलबारी छ, त्यसै गरी यो जडीबुटी लगायतका खेतीहरू गरिएको छ, गाई पालन गरिएको छ। यतिभित्र चाहिँ हरित विद्यालय भन्ने खालको बुझाइ छ। हामीले त्यसलाई चाहिँ एउटा उदाहरणको रूपमा गर्दै चाहिँ आएका छौँ, तर त्यति मात्र सीमित छैन हरित विद्यालय भनेको चाहिँ। हरित विद्यालय भनेको चाहिँ दिगो विकास लक्ष्यसँग यो जोडिएको छ। के कस्तो खालको शिक्षाले दिगो विकासलाई टेवा पुर्याउँछ भन्ने सन्दर्भमा यो संयुक्त राष्ट्रसङ्घले गर्दै आएका विभिन्न खालका अध्ययन अनुसन्धान र संयुक्त राष्ट्रसङ्घले निर्माण गरेको दीर्घकालीन योजनाहरूमा चाहिँ अलाइन भएर यो हरित विद्यालय ग्रिन स्कुल कन्सेप्ट चाहिँ डेभलप भएको छ। खासमा चाहिँ यो ग्रिन स्कुल भनेको हामी सबैले बुझ्नुपर्ने चाहिँ के हो भने प्राकृतिक स्रोतमाथि दोहन हुन हुँदैन। कुनै पनि प्राकृतिक स्रोत साधन चाहिँ जस्ताको तस्तै अवस्थामा रहनुपर्छ अथवा यो इकोसिस्टमलाई जोगाइराख्नुपर्छ भन्ने सन्दर्भ हो खास चाहिँ ग्रिन स्कुलको। र त्यो अवधारणा बुझाउनका लागि चाहिँ सिधै त्यो इकोसिस्टमको कुरा गर्दाखेरि, सिधै चाहिँ प्राकृतिक स्रोत साधनका एकदमै गहिरो कुरा गर्दाखेरि, सैद्धान्तिक कुरा, दार्शनिक कुरा गर्दा त विद्यार्थीले बुझ्दैनन्। नबुझ्ने भएपछि अब के गरेर बुझाउने भन्दा चाहिँ अब अर्ग्यानिक खाद्य वस्तुहरू प्रयोग गर्ने, धान कहाँबाट आउँछ, चामल कहाँबाट आउँछ, साग तरकारी कहाँबाट आउँछ, दुध कहाँबाट आउँछ भनेर त्यो स्रोतहरू चिनाउँदै चिनाउँदै जाँदाखेरि चाहिँ त्यो अध्ययनका सिलसिलामा एक दिन चाहिँ त्यसले मुख्य स्रोत पत्ता लगाउँछ बच्चाले, होइन, मुख्य स्रोत पत्ता लगाउँछ भन्ने उद्देश्य हो। र त्यही प्रयोगका के के अभ्यासहरू हामीले 8-10 वटा लर्निङ कर्नरहरू चाहिँ वज्र एकाडेमीमा बनाएका छौँ। अब यो हेर्दाखेरि ग्रिन हुने एउटा सतहमा ग्रिन स्कुल भनेको चाहिँ बगैँचा बुझ्नेहरूलाई पनि त्यहाँ पर्याप्त स्रोतहरू छ, सिकाइ केन्द्रहरूलाई बुझ्ने हो भने पनि छ। र कक्षा कोठामा रहँदाखेरि विद्यार्थीहरूलाई हामीले सैद्धान्तिक रूपमा छलफल गर्दाखेरि, व्यावहारिक रूपमा छलफल गर्दाखेरि, व्यावहारिक अभ्यासहरू गराउँदाखेरि चाहिँ त्योभन्दा, त्यो देखिएको भन्दा अझ गहिरो तहमा लगेर हामी विद्यार्थीहरूलाई सिकाउँछौँ। र के गर्दाखेरि व्यक्ति खुसी हुन्छ, के गर्दाखेरि स्वस्थ हुन्छ र के गर्दाखेरि उसले आफ्नो क्षमता पहिचान गर्छ र सोही अनुसार आफ्नो भावी योजनाहरू बनाउन सक्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ उसले प्रकृति बुझ्न जरुरी छ, प्रकृतिको नियम बुझ्न जरुरी छ। हाम्रो स्वास्थ्यको शारीरिक, मानसिक, संवेगात्मक र यो आध्यात्मिक पक्षहरूको चाहिँ तौर तरिका र एकअर्काको बिचमा अन्तर सम्बन्ध बुझ्न जरुरी छ। यो सबै कुराको एकदमै व्यापक विषयवस्तु छ यो हरित विद्यालयको चाहिँ। अहिले हामी विद्यार्थीहरूलाई साना साना कुराबाट, उदाहरणका रूपमा साना साना कुराबाट सिकाउँदै देखाउँदै लगिराखेका छौँ। उनीहरू आफैले खोज अनुसन्धान गरेर अझ त्यो गहिरो तहमा पुग्ने माध्यमहरू चाहिँ हामीले निर्माण गरिराखेका छौँ।
एउटा गर्वको विषय पनि छ। हाम्रो वज्र एकाडेमी नै चाहिँ नेपालको पहिलो हरित विद्यालय चाहिँ हो र यसबाट पनि कतिले चाहिँ पाठ सिकेर यसलाई चाहिँ अवलम्बन गर्दै आएको चाहिँ अवस्था छ। र विशेष गरी जुन रूपमा यहाँहरूले चाहिँ पहिलो हरित विद्यालय बनेर चाहिँ अगाडि बढ्नुभयो, यो गर्दै गर्दाखेरि यो करिकुलममा पनि समावेश जस्तो एक्टिभिटीहरू त भए होइन, यो सँगसँगै करिकुलममा पनि केही कार्यक्रमहरू चाहिँ नि समावेश गरेर अगाडि बढ्ने त्यो सन्दर्भमा पनि केही कदमहरू चाहिँ चाल्नु भएको छ कि?
नेपाल पनि एउटा हस्ताक्षरकर्ता भयो त्यसमा। र दिगो विकास लक्ष्य प्राप्तिका निम्ति चाहिँ गुणस्तरीय शिक्षा अन्तर्गत यो हरित विद्यालय एउटा विशेष पक्ष रह्यो। त्यसको लागि चाहिँ नेपाल सरकारले हरित विद्यालय कार्यविधि भनेर ल्याएको पनि छ र त्यो सँगसँगै चाहिँ हरित विद्यालयको मापदण्ड के हो त, के के हुनुपर्छ हरित विद्यालयभित्र मिनिमम भनेर एउटा मापदण्ड चाहिँ ल्याएको छ। त्यसमा चाहिँ विशेष गरेर यो फोहोर व्यवस्थापनका कुरा, ऊर्जाको खपतका कुरा, पानीको व्यवस्थापन लगायतका 6-7 वटा चाहिँ कम्पोनेन्टहरू यसले ल्याएको छ। नेपाल सरकारले करिकुलम चाहिँ ल्याएको छैन, करिकुलमै निर्माण गरेको चाहिँ छैन, तर विषयगत रूपमा विभिन्न विषयमा यो हरित विद्यालयसँग सम्बन्धित पक्षहरूलाई समेटेर ल्याएको छ। कतिपय सामाजिकमा राखिएको छ, कतिपय वातावरण विज्ञानमा राखिएको छ, कतिपय स्वास्थ्य शिक्षा शारीरिकमा राखिएको छ। यसरी चाहिँ सबैतिर समेट्दाखेरि चाहिँ नेपाल सरकारले ल्याएको हरित विद्यालय अवधारणाका धेरै कुराहरू समेटिन्छ। अब वज्र एकाडेमीको सन्दर्भमा चाहिँ हामी त्यो विषयहरूले नसमेटेको अथवा नेपाल सरकारले ल्याएको करिकुलमले नसमेटेका केही केही अभ्यासहरूलाई चाहिँ एउटा सानो पाठ्यक्रमको ढाँचा दिएर ग्रिन स्टडी भनेर हामीले आफैले एउटा सानो करिकुलम बनाएर, एउटा फ्रेमवर्क बनाएर त्यो फ्रेमवर्कको आधारमा विभिन्न खालका परियोजनाहरू अनुसन्धान अध्ययनका परियोजनाहरू विद्यार्थीलाई गराउँदै लगेका छौँ।
यसमा चाहिँ अन्य विद्यालयहरू सामुदायिक हुन सक्छन्, आवासीय होइन, विभिन्न इन्टिटीका चाहिँ शैक्षिक संस्थाहरू हुन सक्छन्। यसमा चाहिँ उहाँहरूको चासो, जागरुकता चाहिँ कस्तो रहेको पाउनु भएको छ? हरित विद्यालयको अवधारणामा हामी पनि अगाडि बढ्छु भनेर चाहिँ उहाँहरूले यहाँहरूसँग पनि हातेमालो गर्न खोजेका सन्दर्भहरू त्यस्ता पनि केही छन् कि?
छ। अहिले पछिल्लो समय नेपालको यो सरकार पाठ्यक्रम विकास केन्द्र, यो मानव संसाधन विकास केन्द्र र यो अरू सङ्घ संस्थाहरू मिलेर अवधारणाहरू ल्याएका छन् र विभिन्न विद्यालयमा अहिले सरकारले सजिलो पहिलो चरणमा चाहिँ के गरेको छ भने एक विद्यालय एक बगैँचा भन्ने कार्यक्रमबाट सुरु गरेको छ। विद्यालयहरूमा बगैँचा निर्माण गर्ने, बोट बिरुवाहरू रोप्ने, खेतीपाती सामान्य खालका खेतीपाती गर्न मिल्ने ठाउँमा अथवा सागसब्जी तरकारी उत्पादन गर्न मिल्ने ठाउँमा, बगैँचाहरू बनाउन मिल्ने ठाउँमा, जग्गा भएको ठाउँमा त्यस्ता त्यस्ता गतिविधिहरू गरेर अहिले सबै सरकारी विद्यालय र संस्थागत विद्यालयहरूले पनि यो हरित विद्यालयको अवधारणालाई कार्यान्वयनमा लान थालेका छन्। र त्यो सन्दर्भमा हामी पनि केही विद्यालयहरूसँग आवश्यक पर्दाखेरि हरित विद्यालय अवधारणा के हो, के के कुराहरू चाहिँ त्यहाँ कार्यान्वयन गर्नुपर्छ, कस्तो कस्तो खालको संरचनाहरू जरुरी हुन्छ भन्ने सन्दर्भमा कहिलेकाहीँ हामी पनि त्यहाँ आमन्त्रित भएर सेयरिङ गर्ने मौकाहरू पाएका छौँ।
अहिले चाहिँ शिक्षा विधेयक चाहिँ नेपाल सरकारले संसदमा चाहिँ पेश गरेको अवस्था छ होइन। यो जुन विधेयक छ नि, यसले चाहिँ कस्ता कुराहरूलाई चाहिँ समेट्नुपर्छ, विगतमा चाहिँ कस्ता खालका ल्याप्सेस होइन, ग्यापहरू थिए र समग्रमा एउटा सोलोडोलो भन्छ नि, यसरी गयो भने अब सबै कुरा त त्यो एड्रेस गर्न पनि कति सम्भव होला नहोला। यद्यपि यहाँ त एउटा शिक्षासेवी होइन, लामो समयदेखि त्यहीँमाथि सामुदायिक र चाहिँ नि आवासीय विद्यालय दुवैमा चाहिँ यहाँ चाहिँ संलग्न हुनुहुन्छ भनेपछि यसमा चाहिँ यहाँको चाहिँ अभिमत अथवा भनौँ राय चाहिँ के छ?
समग्रमा चाहिँ शिक्षा ऐन जुन अहिले विधेयक जुन आएर अहिले पेस भइराखेको छ, त्यो धेरै व्यावहारिक पक्षहरू यसमा समेटिएको छ भनेर भनिएको छ होइन। तर अब मलाई सधैँभरि शिक्षामा योभन्दा अगाडिको पनि र यसैमा पनि खड्किएको कुरा चाहिँ के लाग्छ भने यो शिक्षा ऐन नियमावलीमा मात्रै होइन, अरू व्यावहारिक हिसाबले पछि कार्यान्वयन गर्ने चरणमा बन्ने कार्यविधिहरूमा समेत पनि अभाव चाहिँ के लाग्छ भने नेपाल सरकारले शिक्षालाई समग्र देशको विकास निर्माणको योजनासँग जोड्न सकेका छैन। मैले भन्न खोजेको कस्तो भनेदेखि एउटा तहको अध्ययन पुरा गरेपछि मेरा विद्यार्थीहरू अब कहाँ जान्छन् भन्ने खालको योजना चाहिँ सरकारसँग छैन होइन। अब विभिन्न विधा विभिन्न चाहिँ संकायबाट विद्यार्थी निस्किन्छ, विश्वविद्यालयबाट निस्किन्छ, व्यवस्थापन संकाय अथवा मानविक संकाय भन्नुहोस्, विज्ञान भन्नुहोस् होइन, अरू कुन जुनसुकैबाट विद्यार्थीहरू निस्किन्छन्। त्यहाँबाट निस्किसकेपछि अब त्यो जनशक्तिलाई, त्यो क्षमतावान जनशक्तिलाई, त्यो सृजनशील जनशक्तिलाई चाहिँ लगेर कहाँ प्रयोग गर्ने भन्ने खालको देशले, सरकारले चाहिँ योजना बनाउन सकेको छैन। त्यस कारणले अब यो शिक्षा मलाई चाहिँ व्यावहारिक रूपमा धेरै त्यो बुँदा बुँदामा छलफल, बुँदा बुँदामा बहस भन्दा पनि हामीले उत्पादन गरेको, विश्वविद्यालयबाट उत्पादन गरेको, विद्यालयबाट उत्पादन गरेको जनशक्ति चाहिँ भोलि जान्छ कहाँ त भन्दाखेरि जाने ठाउँ देखाउन सकेका छैनौँ। सबैभन्दा ठुलो समस्या चाहिँ मलाई यो लाग्छ। अब अरू व्यावहारिक नीतिगत कुराहरू, शैक्षिक शिक्षकको विकासको कुरा, विद्यार्थी शिक्षण सिकाइका कुराहरू, निःशुल्क शिक्षाका कुरा, निःशुल्क अनिवार्य शिक्षा, विविध जे जे नाममा आएका छन् नि व्यावहारिक रूपमा देखिने सैद्धान्तिक कुराहरू ठिकै आएका छन् जस्तो लाग्छ मलाई। त्यतातिर धेरै अल्मलिन रहनुपर्छ जस्तो पनि लाग्दैन। तर सरकारले जति पनि विकास निर्माणका योजनाहरू बनाउँछ, हरेक वर्ष यो अल्पकालीन होस्, दीर्घकालीन होस्, मध्यकालीन होस्, यो हरेक योजना बनाउँदाखेरि चाहिँ हामीसँग भएको जनशक्तिलाई त्यहाँ प्रयोग गर्ने खालको योजना बनाउनु पर्यो। एउटा योजना हामीलाई विकास निर्माणमा जस्तो खालको योजना निर्माण गर्न खोजिएको छ, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन, त्यो योजनाको आधारमा हामीलाई काहीँ चाहिने जनशक्ति कस्तो हो र त्यो जनशक्ति उत्पादन गर्नलाई कस्तो खालको पाठ्यक्रम चाहिने हो, कस्तो खालको शिक्षा नीति चाहिने हो भनेर यो एकीकृत हिसाबबाट आउनुपर्ने। यो एकदमै आइसोलेटेड नीति नियमहरू बनिराखेको छ। त्यसले गर्दाखेरि यो शिक्षामा मात्रै होइन, विकास निर्माणमा, स्वास्थ्यमा, सबैतिर चाहिँ यो व्यतिथिहरू निस्केको कारण चाहिँ यो हो। जति पनि ऐन नियम कानुनहरू बन्नु पर्थ्यो त्यो चाहिँ एकीकृत ढङ्गबाट आउनु पर्थ्यो जस्तो लाग्छ मलाई। त्यसो भए हामीलाई त्यहाँनिर एउटा एक खालको हजुरले भने जस्तो एउटा ल्याप्सेस चाहिँ त्यहाँनिर देख्छु म, व्यावहारिक अभ्यास गर्ने ठाउँ चाहिँ छैन।
जस्तै विधेयक आउँदै गर्दाखेरि यो शिक्षाको विषयमा जुन खालको स्टेक होल्डरहरूसँग, सरकारवालाहरूसँग चाहिँ छलफल हुनुपर्ने होइन, त्यो चाहिँ पूर्व तयारी भनौँ, त्यो चाहिँ कस्तो रहेको चाहिँ पाउनु भएको छ यहाँले?
तयारी त एकदमै कमजोर छ तयारी होइन। अब सामान्यतया यस्ता खालका विधेयकहरू बनाउँदाखेरि, विधेयक मात्रै होइन, कुनै पनि विकास निर्माणको योजना निर्माण गर्दाखेरि पनि एकदमै तल्लो ग्राउन्ड लेभलबाट चाहिँ यसको सूचना सङ्कलन, जनसहभागिताको सुनिश्चितता गर्नुपर्ने हो। त्यस्तो चाहिँ भएको देखिँदैन। यो खालि हुनुपर्ने चाहिँ बटम अप एप्रोचमा आउनुपर्ने सबै कुराहरू तलबाट त्यसको स्थानीय आवश्यकता के हो, स्थानीय स्रोत साधन कस्तो छ त्यहाँ, यो सबै कुराको अध्ययन गर्दै गर्दै आउनुपर्ने ठाउँमा अहिले अधिकांश योजना निर्माण र विधेयक ऐन कानुन पनि सबै चाहिँ टप डाउन एप्रोचमा आएको कारणले गर्दाखेरि हामीलाई व्यावहारिक कठिनाइहरू भइराखेको हो। यो चाहिँ जुन जे हुनुपर्ने थियो स्थानीय तहमा त्यो भइराखेको मैले पाउँदिनँ।
पहिला हाम्रो एसएलसीलाई आइरन गेट मानिन्थ्यो होइन, अहिले एसईलाई चाहिँ आइरन गेट मानिन्छ।
हो हो हो
यसको रिजल्टदेखि लिएर होइन, जुन परिणामदेखि लिएर यसको चाहिँ नि हाउगुजी भन्छ नि, हरेक सन्दर्भमा चाहिँ एसईको चाहिँ नि अन्य परीक्षाभन्दा पनि यसको चाहिँ बढी महत्त्व चाहिँ पाइन्छ।
छ
यद्यपि अहिले प्लस टूलाई हामीले माध्यमिक तहसम्म भनेको अवस्था छ।
हो हो
जुन एसईलाई चाहिँ फेज आउट गर्ने कि भन्ने सन्दर्भमा पनि कुराहरू चाहिँ उठिरहेका छन्।
हो।
यहाँलाई चाहिँ के लाग्छ, यो चाहिँ एसईलाई अथवा भनौँ माध्यमिक तहको समग्र शिक्षालाई चाहिँ कसरी चाहिँ लिएर अगाडि बढ्नुपर्ने?
अहिले यसलाई चाहिँ प्रदेश सरकारको मातहतमा राख्ने एसईलाई भनेर प्रस्तावित छ क्या होइन। नगरपालिकाको मातहतमा, स्थानीय सरकारको मातहतमा माध्यमिक शिक्षा भनेर आइसकेपछि यो यति धेरै ठुलो हाउगुजी बनाउनु पर्ने हो जस्तो लाग्दैन मलाई चाहिँ। माध्यमिक तहको एसईको परीक्षा चाहिँ नगरपालिका तहमै लिने र अझ अब त्यसलाई जुन हिसाबले परिभाषित गरिएको छ स्थानीय सरकार सञ्चालन कार्यविधि ऐनमा व्यवस्था गरे अनुसार त एसएलसी कक्षा 12 को परीक्षा पनि नगरपालिकाले लिन पाउने गरी व्यवस्था गरेको छ, त्यहाँ सम्पूर्ण अधिकार दिएको छ। अब हामी कहाँ समस्या के भने लेख्दाखेरि अधिकार सबै दिए जसरी लेख्ने, तर व्यावहारिक रूपमा कार्यान्वयन नहुने भए हुनाले स्थानीय सरकारले पनि गतिलो योजना बनाएर काम गर्न पाएको छैन। प्रदेश सरकारको त्यो बिचमा कहीँ कतै भूमिकै देखिएको छैन। केन्द्रीय सरकार चाहिँ स्थानीय सरकारलाई दिएको अधिकार पनि आफ्नै कब्जामा राखिराखेर बसिराखेको अवस्था छ। त्यस कारणले मलाई चाहिँ व्यक्तिगत रूपमा यो शिक्षामा लागिरहेको अनुभवका हिसाबले माध्यमिक तहको शिक्षा चाहिँ नगरपालिका अथवा स्थानीय सरकारले नै व्यवस्थित गर्ने गरी र कक्षा 10 को शिक्षा, के अरे कक्षा 10 को परीक्षा, कक्षा 8 आधारभूत कक्षा 8 को परीक्षा, कक्षा 10 र कक्षा 12 को परीक्षा चाहिँ यो स्थानीय तहलाई दिँदाखेरि एकदमै उपयुक्त हुन्छ। त्यसो हुँदाखेरि एउटा सम्भावना मैले चाहिँ के देख्छु भने स्थानीय सरकारले चाहिँ अघि मैले भने जस्तो योजनाहरू निर्माण गर्न सक्छ। व्यावहारिक शिक्षा कसरी बनाउने, हामीसँग भएको स्रोत साधनसँग विद्यालयका गतिविधिलाई कसरी जोड्ने, कक्षा कोठाबाट विद्यार्थीलाई बाहिर कसरी ल्याउने र प्रयोगात्मक व्यावहारिक शिक्षा कसरी दिने भनेर आफ्नो आफ्नो नगरपालिकाहरूमा एउटा नवीन योजनाहरू निर्माण गर्न सक्छ। कतिपय नगरपालिकाहरूले यो गरेको हामीले देखेका पनि छौँ। अधिकार क्षेत्र नहुँदा नहुँदै पनि अथवा सङ्घले त्यसरी अधिकार नदिँदा नदिँदै पनि उनीहरूले व्यावहारिक रूपमा केही अभ्यास गर्न खोजेको हामीले देखिएको छ। त्यसो भए हुनाले मेरो विचार चाहिँ यसलाई माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारलाई दिँदा राम्रो हुन्छ।
जस्तो नेपालको शिक्षा छ नि, यो शिक्षा चाहिँ नि विश्व बजारमा प्रतिस्पर्धी भएन भन्ने खालको चाहिँ नि सन्दर्भ पनि छ होइन। जुन खालको बाहिर जाने यो ट्रेन्ड छ, यसलाई नेपालमै चाहिँ शिक्षा लिइसकेपछि बाहिरी देशमा गएर, जस्तो विदेशीहरू नेपालमा आउँदाखेरि यहाँ नपढिकन पनि जागिर ग्यारेन्टी हुन्छ भने जस्तै यहाँबाट विश्व बजारमा चाहिँ जाने त्यो प्रतिस्पर्धी गुणस्तरीय चाहिँ विद्यार्थी अथवा भनौँ जनशक्ति उत्पादन गर्नको लागि ठोस रूपमा हामीले चाहिँ कस्ता खालका कार्यहरू अथवा भनौँ कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ त यहाँलाई?
सकेको छु। शिक्षालाई उत्पादनसँग नजोडेका कारणले हाम्रा विद्यार्थीहरू विकसित देशहरूमा जाँदाखेरि काम गर्न नसक्ने अथवा काम गर्ने सिपहरू नभएको अनुभव यहाँले जुन सुनाउनु भयो, त्यो भएको चाहिँ के त भन्दा शिक्षालाई यो चाहिँ उत्पादनसँग नजोडेको कारण एउटा। अर्को चाहिँ कस्तो भन्दाखेरि अब विदेशी शिक्षा विदेशमा गएर काम गर्नको लागि यहाँबाट जनशक्ति तयार गर्ने कि नगर्ने भन्ने चाहिँ फेरि अर्को एउटा प्रश्न बहसको विषय बन्न सक्ला होइन। जापानमा नै हामीले किन पठाउने अथवा अरू देशमा अस्ट्रेलिया, अमेरिका लगायतका देशहरूमा हाम्रो जनशक्ति किन पठाउने भन्ने कुरा चाहिँ त्यो खालको विशेष तयारी हुनुपर्ने होला। यो अहिले जति जनशक्तिहरू गइराखेका छन् त्यो त स्वविवेकले गइराखेका हुन् नि त, सरकारको योजनामा गए पनि होइन होइन। अब स्थानीय सरकार कुनै पनि तहको सरकारले चाहिँ यो देशमा चाहिँ हामी यति जनशक्ति पठाउँछौँ भनेर तयारी गरेर पठाएको होइन नि त्यो जनशक्ति त। यो जनशक्ति त स्वतः देशमा केही पनि हुँदैन, यहाँ बसेर केही गर्न सक्दिनँ, म बेरोजगार हुन्छु, मैले त्योभन्दा अगाडिको फर्दर स्टडी गर्न पनि सक्दिनँ। त्यसो भए हुनाले यहाँ बस्नुभन्दा विदेश जानु ठिक छ भनेर स्वविवेकले गएको हुनाले त्यहाँ गएर सङ्घर्ष गर्नु पर्ने अवस्था हो। अब यदि विदेशमा गएर पनि सङ्घर्ष गर्नु नपर्ने अवस्था सिर्जना गर्नको लागि त त्यो देशमा कस्तो खालको जनशक्ति चाहिन्छ त? खपत हुने खालको जनशक्ति उत्पादन गर्नको लागि हाम्रो शिक्षाको यहाँ व्यवस्थापन पनि त्यही अनुसार गर्नु पर्यो। त्यस कारणले यो सरकारको योजनाभित्र नपरेको, सरकारले लापरवाही छोडिदिएको र जनता अथवा युवाहरूले स्वविवेकले आफ्नै ढङ्गबाट विदेश गइराखेका हुनाले यो समस्या आएको हो। अब अघि नै मैले उठाएका प्रसङ्गहरूलाई फेरि पुनः स्मरण गर्दाखेरि चाहिँ यदि शिक्षालाई उत्पादनसँग जोड्ने हो र शैक्षिक जनशक्तिलाई रोजगारको व्यवस्थापनको सुनिश्चितता गर्ने हो र शिक्षा स्वास्थ्यलाई निःशुल्क सरकारले व्यवस्थापन गर्ने हो भने विदेश जाने ट्रेन्ड त्यहीँ नै रोकिन्छ। अब विदेश जाने नै भयो भने पनि सरकारले व्यवस्थापन गरेर कुन देशमा कस्तो खालको जनशक्ति खपत हुन्छ त्यो खालको शिक्षा सिपको व्यवस्थापन गरेर पठायो भने चाहिँ त्यहाँ त्यो समस्या आउँदैन। अब अहिले हामीसँग सरकारसँग पनि त्यो खालको व्यवस्थापन छैन। हामी विद्यार्थीहरू जो विदेश गइराखेका छन् उनीहरूसँग पनि त्यो खालको विवेक कम भएको मैले देख्छु।
अन्त्यमा जस्तो अहिले चाहिँ जति पनि +2 क्रस गर्नुहुन्छ विद्यार्थीहरू, उहाँहरू चाहिँ देश छोड्ने एक खालको होइन ट्रेन्डै छ।
हजुर।
एयरपोर्टमा जाने हो भने दिनका दिन चाहिँ त्यो लाइन चाहिँ यति धेरै देखिन्छ कि वैदेशिक रोजगारीमा जाने कि उच्च शिक्षाको लागि चाहिँ जाने भन्ने छ। हामीले चाहिँ वास्तवमा जुन अब क्लाइमेटिकल्लीदेखि लिएर सबै कुराहरू अहिले त इन्टरनेटहरूको पनि चाहिँ एसेस बढ्दो छ होइन, नेपालमै धेरै सेवा सुविधाहरू चाहिँ उपलब्ध भइसकेको स्थिति छ। यद्यपि अहिलेको ट्रेन्ड चाहिँ बाहिरै जाने मात्रै छ। भनेपछि यसलाई रोक्न सक्ने जुन चाहिँ नि पोलिसीहरू हुन्छ नि, यसमा यो हिसाबले चाहिँ अगाडि बढ्यो भने हामीले गर्न सकेला भन्ने सन्दर्भ होला। जस्तो शिक्षा नीति मात्रै होइन, सरकारका अन्य पोलिसी अन्य नीतिहरू पनि हुन्छन् होइन, विधेयकहरू त्यस्तै यो आर्थिकदेखि लिएर रोजगार होइन, सिप र रोजगार समेत चाहिँ जोडिएर आउने खालका सन्दर्भ पनि होलान्। यहाँलाई चाहिँ के लाग्छ, अबको दिनमा चाहिँ कुन तरिकाले अगाडि बढ्यो भने विद्यार्थीहरूको जुन विदेश जाने ट्रेन्ड छ यसलाई चाहिँ रोक्न सकिन्छ र जुन देशको युवा जनशक्ति छ यसलाई देशको चाहिँ समग्र हितमा चाहिँ प्रयोग गर्न सकिन्छ?
पहिलो चाहिँ अघि नै मैले भने प्रसङ्गमै जोडिनुपर्छ, शिक्षालाई उत्पादनसँग जोड्नुपर्छ। त्यसो भयो भनेदेखि अहिले तपाईँले विद्यालयमा हेर्नुभयो भने विद्यालय त कक्षा 11-12 पास गरिसकेका विद्यार्थीलाई के जान्दछौ भनेर सोध्यो भने उसले केही पनि जान्दैन। सिप उसँग खास केही हुँदैन, थोरै उसले ज्ञान हासिल गरेको हुन्छ, उसँग सिप हुँदैन। र सिपको अभावमा के गर्ने भन्ने कुरा उसले निष्कर्षमा पुर्याउन सक्दैन। त्यसो भए हुनाले चाहिँ विद्यालय तहको शिक्षालाई उत्पादनसँग जोड्न एकदमै जरुरी छ। त्यसो गर्यो भने विद्यार्थीले सम्भावनाहरू देख्छ, एउटा पाटो। अर्को पाटो अघि मैले भने जस्तो विश्वविद्यालयबाट निस्केको जनशक्तिलाई रोजगारको सुनिश्चितता सरकारले गर्न सक्यो भने त्यहाँ त्यसरी एउटा रोकिन सक्छ। अर्को भने चाहिँ तेस्रो चाहिँ के हो भने नेपालको अहिले जुन शिक्षा र स्वास्थ्यमा जुन खालको महँगी छ, भन्न चाहिँ संवैधानिक रूपमा यसलाई माध्यमिक तहसम्म निःशुल्क भनियो, तर यो अहिले माध्यमिक तहकै शिक्षा हेरियो भने पनि कतिपय विद्यालयहरूमा एकदमै महँगो शुल्क लिएको कुराहरू पनि आउँछ। त्यस कारणले अब यसलाई निःशुल्कलाई पनि आफ्नै आफ्नै ढङ्गबाट परिभाषित गरिएको छ। शिक्षा स्वास्थ्य महँगो हुनु चाहिँ अर्को कारण हो, यो तेस्रो कारण हो। यी तिनवटा क्षेत्रहरूमा चाहिँ अलिकति सरकारले इन्टरभेन्सन नयाँ खालको पोलिसिजहरू ल्यायो भने शिक्षालाई उत्पादनसँग जोड्ने, शैक्षिक जनशक्तिलाई रोजगारको सुनिश्चितता गर्ने र शिक्षा स्वास्थ्यमा देखिएको महँगीलाई अलिकति व्यवस्थापन गर्ने हो भने युवा जनशक्ति बाहिर पलायन हुन्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले हरित विद्यालय साथै शिक्षा विधेयकसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गऱ्यौँ र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो नेपालको पहिलो हरित विद्यालय वज्र एकाडेमीका कार्यकारी निर्देशक भुपेन्द्र विक्रम थापाज्यू। उहाँसँग चाहिँ हामीले यही नै हरित विद्यालय के हो र नेपालको शिक्षा नीति चाहिँ कस्तो हुनुपर्छ र भोलिको दिनमा यो विधेयकले चाहिँ कस्ता कुराहरूलाई समेट्नुपर्छ भन्ने उहाँको सुझावहरू चाहिँ हामीले लिने प्रयास गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै अतिथि र विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।